कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या हालसम्मकै उच्च। एकै दिन 35 जनाको मृत्यु। पूर्व महारानी कोमललाई आईसीयूमा सारियो। पूर्व राजा ज्ञानेन्द्र भने अक्सिजन सपोर्टमै। सरकारी अस्पतालमा गम्भीर प्रकृतिका संक्रमित भर्ना लिनै छाडियो। उपचारका लागि निजीमा जानुपर्ने बाध्यता। निषेधाज्ञा अवज्ञा गर्ने 1000 भन्दा बढी सवारी साधन र 2000 मानिस होल्डमा। रंगशाला निर्माणमा सहयोग गर्न भन्दै उपप्रधानमन्त्री ईश्वर पोखरेललाई गुहार्न पुगे धुर्मुस। कोरोना महामारी अनियन्त्रित भएपछि आफ्ना नागरिकलाई तत्काल भारत छोड्न अमेरिकाको आग्रह। काठमाडौँ महानगरपालिकाले निषेधाज्ञाको अवधिभर काठमाडौँवासीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने। ट्युमरको शल्यक्रियाका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई वीर अस्पतालमा भर्ना। कोरोना संकटमा गुनासा सुन्न संयन्त्र बनाइयो। कुनै पनि समस्या भएमा सीसीएमसीको टोल फ्री नम्बर 1140मा सम्पर्क गर्न आग्रह। पहिलो पटक चन्द्रमामा पुग्ने अन्तरिक्ष यात्री मध्येका माइकल कोलिनको निधन। निषेधाज्ञामा पेट्रोलियम पदार्थको आपूर्तिलाई सहज बनाउन पेट्रोल पम्प खुल्लै रहने। महाकाली अस्पतालमा अक्सिजनको चरम अभाव। एक सातामा 8को मृत्यु। ब्राजिलमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 4 लाख नजिक। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई पितृशोक। निफ्राको खुद नाफामा सुधार, लगभग 59 करोड नाफा कमाई, वितरण योग्य नाफा 46 करोड बढी। साताको अन्तिम कारोबार दिन दोहोरो अङ्कले बढ्दा 2600 माथि नेप्से। निषेधाज्ञाले कारोबार घट्दै। दीपक मनाङ्गे बने युवा तथा खेलकुद मन्त्री। निषेधाज्ञामा पनि बैंकका सबै शाखा खुल्ला रहने, तर अत्यावश्यक अवस्थामा बाहेक बैंक नआउन आग्रह। एकै परिवारका 7 जनामा कोरोना संक्रमण, आमाको मृत्यु, छोराको अवस्था गम्भीर। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 17 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कोरोना लकडाउन देश विदेशमा भएको यो जटिल परिस्थितिका बारेमा आफ्ना मनमा लागेका कुरा कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणका कारण 35 जनाको ज्यान गएको छ। यो संख्या कोभिड संक्रमण भए अवधिकै उच्च हो। यसअघि 2077 कार्तिक 19 गते सबैभन्दा धेरै 30 जनाको ज्यान गएको थियो। वैशाख महिनामा गत 12 गते 28 जनाको ज्यान गएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा यो सँगै कोभिड-19बाट मृत्यु हुनेको संख्या 3246 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4900 बढी कोरोना संक्रमित थपिएका छन्। 12,597 जनाको PCR परीक्षणमा 4,831 जना र 963 एन्टिजेन परीक्षणमा 97 जना गरी कुल 4,928 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको हो। पछिल्लो तथ्याङ्कसँगै नेपालभर कुल सक्रिय संक्रमितको संख्या 34,117 जना पुगेको छ। जसमध्ये आईसीयूमा 337 जना, भेन्टिलेटरमा 107 जना र घरमै 30,916 जना रहेका छन्। कोरोना भाइरस संक्रमणपछि अस्पतालमा उपचाररत पूर्व रानी कोमल शाह अक्सिजनको मात्रामा कम देखिएपछि आईसीयूमा सारिएको छ। उहाँमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आईसीयूमा सारिएको हो। अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। बाँकी स्वास्थ्य समस्या देखिएको छैन। उहाँ उपचाररत नर्भिक इन्टरनेसनल हस्पिटलले जनाएको छ। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर रहेको छ। उहाँको हाल अक्सिजनकै सामान्य सपोर्टमा रहनु भएको छ। पूर्व अधिराजकुमारी प्रेरणाको अवस्था भने निकै नै सामान्य छ। उहाँलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। प्रदेश नम्बर 1 मा सरकारी स्तरमा सञ्चालित कोरोना विशेष अस्पतालले कोरोना संक्रमित नयाँ बिरामीलाई भर्ना लिन छाडेका छन्। अस्पताल आउने सबैजसो गम्भीर प्रकृतिका बिरामी भएकाले त्यस्ता बिरामीका लागि आवश्यक अक्सिजन सहितको बेड अभावमा भर्ना लिन छाडिएको हो। सरकारी अस्पतालमा भर्ना लिन छाडेपछि निजी अस्पतालमा सञ्चालित कोभिड-19 उपचार केन्द्रमा बिरामीको चाप बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको पहिलो दिन 1048 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार बिहिबार दिउँसोसम्म 1148 सवारी साधनलाई नियन्त्रणमा लिएको हो। त्यसमध्ये 815वटा दुई पाङ्ग्रे र 333वटा चार पाङ्ग्रे गाडी रहेका छन्। त्यसैगरी प्रहरीले अनावश्यक रूपमा हिन्डुल गर्ने तथा मास्क नलगाउनेलाई पनि कारबाही गरेको छ। काठमाडौँ उपत्यकाका 3 प्रहरी कार्यालयले झण्डै 2000 सर्वसाधारणलाई कारबाही गरेको हो। उनीहरूलाई 15 देखि 30 मिनटसम्म होल्ड गरी प्रहरीले सम्झाएर छाड्ने गरेको छ।
हास्य कलाकारका रूपमा चर्चित रहेका सीताराम कट्टेल धुर्मुसले एक समाजसेवीका रूपमा पनि परिचय बनाएका छन्। पछिल्ला दिनमा उनी चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा जुटिरहेका छन्। रंगशाला निर्माणका क्रममा आर्थिक अभाव भएको भन्दै धुर्मुसले गुनासो समेत गर्दै आएका छन्। रंगशाला निर्माण सहयोग गर्न भन्दै धुर्मुस उपप्रधानमन्त्री ईश्वर पोखरेललाई गुहार्न पुगेका छन्। उनले बिहिबार दिउँसो पोखरेललाई भेट्न पुगेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबार स्थित पोखरेलको कार्यकक्षमा पुगेर उनले चन्दाले रंगशाला बनाउन अब असम्भव भएको भन्दै स्वामित्व लिइदिन आग्रह गरेको मन्त्री पोखरेलको सचिवालयले जनाएको छ। भारतमा तीव्र गतिमा कोरोना संक्रमण फैलिएपछि अमेरिकाले आफ्ना नागरिकलाई तत्काल भारत छोड्न आग्रह गरेको छ। भारतमा मेडिकल सुविधाको चरम अभाव हुने गरी संक्रमण फैलिरहेकाले अमेरिकाले जति सक्दो चाँडो आफ्ना नागरिकलाई स्वदेश फर्काउन चाहेको छ। एक ट्राभल हेल्थ सम्बन्धी सूचना जारी गर्दै उसले यस्तो आग्रह गरेको हो। विशेष गरी भारतमा देखा परेको संकटग्रस्त अवस्थालाई ध्यानमा राखी अमेरिकी राष्ट्रपति जो बाइडेनले सहयोग घोषणा गरेसँगै यो सूचना आएको हो। काठमाडौँ महानगरपालिकाले निषेधाज्ञाको अवधिभर महानगरवासीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने भएको छ। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि महानगरवासीका लागि 10वटा निशुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। निषेधाज्ञाको समयमा काठमाडौँवासीलाई पर्ने स्वास्थ्य समस्या समाधानका लागि घरबाट अस्पताल, अस्पतालबाट घर र अस्पतालबाट अस्पतालसम्मको निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले बताउनुभयो। महानगरपालिकाको वैशाख 16 गतेदेखि 15 दिनसम्म निशुल्क एम्बुलेन्स सेवा दिने भएको हो। एम्बुलेन्सले काठमाडौँ महानगरपालिकाभित्र 24 घण्टा सेवा प्रदान गर्ने बताइएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पेटको न्युरो इन्डोक्राइन ट्युमरको शल्यक्रियाका लागि अस्पतालमा भर्ना हुनुभएको छ। बिहिबार दिउँसो डाक्टर भट्टराई अस्पताल भर्ना भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। त्यस्तै केही हप्ता सार्वजनिक जीवनबाट टाढा रहँदा कोरोना महामारीको दोस्रो लहरसँग जुझ्न र राजनैतिक गतिरोध अन्त्य गर्न पनि सफल रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपप्रधानमन्त्री एवं सीसीएमसीका संयोजक ईश्वर पोखरेलको निर्देशनमा नागरिकका गुनासा, उजुरी तथा सुझावको तत्काल कार्यान्वयन गर्न संयन्त्र निर्माण गरेको उपप्रधानमन्त्रीका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिनुभएको छ। कुनै पनि समस्या भएमा सीसीएमसीको टोल फ्री नम्बर 1140मा सम्पर्क गर्न आग्रह गरिएको छ। उक्त टोल फ्री नम्बरमा 24 घण्टा सेवा प्रभाव हुनेछ। सो व्यवस्थापनका लागि 105, एम्बुलेन्सका लागि 102मा सम्पर्क गर्न पनि तोकिएको छ। विदेश जाने र विदेशबाट आउनेले सीसीएमसीको वेबसाइटमा रहेको फारम भर्न आग्रह गरिएको छ। चन्द्रमामा पहिलो पटक पुग्ने 3 जना अमेरिकी अन्तरिक्ष यात्री मध्येका एक माइकल कोलिनको 90 वर्षको उमेरमा क्यान्सर रोगका कारण निधन भएको छ। एपोलो 11 नामक अन्तरिक्ष यानबाट सन् 1969मा निल आर्मस्ट्रङ, बज एल्ड्रिन र माइकल कोलिनले पहिलो पटक अन्तरिक्षको सफल यात्रा गर्नुभएको थियो। मार्स मिसन अन्तर्गत चन्द्रमाको यात्रामा जानुभएका 3 जना अन्तरिक्ष यात्री मध्ये निल आर्मस्ट्रङ र बज एल्ड्रिन चन्द्रमामा हिँड्नु भएको थियो, तर माइकल कोलिन भने चन्द्रमाको बाहिर कक्षमा नै बस्नु भएको थियो। 3 अन्तरिक्ष यात्री मध्ये कोलिन चन्द्रमाको सतहमा पाइला नटेकी फर्किने अन्तरिक्ष यात्री हुनुहुन्छ। 3 अन्तरिक्ष यात्री मध्ये 91 वर्षीय बज एल्ड्रिन एपोलो 11 का मात्र जीवित अन्तरिक्ष यात्री हुनुहुन्छ। यसअघि नै निल आर्मस्ट्रङको निधन भइसकेको छ। निषेधाज्ञाका समयमा गुड्ने अत्यावश्यक क्षेत्रका सवारी साधनलाई सहजै पेट्रोलियम पदार्थ उपलब्ध गराउने उद्देश्यले काठमाडौँ उपत्यकाभित्र रहेको पेट्रोल पम्प खुल्ला रहने भएको छ। निषेधाज्ञाको समयमा पेट्रोलियम पदार्थ सहज र सरल रूपमा बिक्री वितरण गर्न काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा रहेका पेट्रोल पम्प खुल्ला रहने नेपाल आयल निगमले जनाएको छ। निषेधाज्ञा लागू हुने भएपछि बुधबार राजधानीको अधिकांश पेट्रोल पम्पमा उपभोक्ताहरूको ठूलो लाइन लागेको थियो। कञ्चनपुर स्थित महाकाली प्रादेशिक अस्पतालमा अक्सिजन र स्वास्थ्य सामग्रीको चरम अभाव भएको छ। पर्याप्त मात्रामा अक्सिजन र स्वास्थ्य सामग्री नहुँदा कोरोना संक्रमितको उपचारमा कठिनाई भएको छ। सुदूरपश्चिम प्रदेशकै दोस्रो ठूलो सरकारी अस्पतालका रूपमा रहेको महाकाली अस्पतालमा 40वटा मात्रै अक्सिजन सिलिन्डर रहेका छन्। अवस्था निकै नै भयावह रहेको छ। एकैजनालाई 3-4वटा अक्सिजन सिलिन्डर दिनुपर्ने अवस्था रहेको छ। अस्पतालमा 4 चिकित्सक सहित 23 स्वास्थ्यकर्मीमा कोरोना देखिएको छ। उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मी नै संक्रमित भएपछि सेवा प्रवाहमा समेत समस्या भएको छ। अस्पतालले केन्द्र र प्रदेश सरकारसँग थप जनशक्तिको समेत माग गर्दै आएको छ।
ब्राजिलमा गएको 24 घण्टा यता कोभिड-19 को संक्रमणबाट त्यहाँका 3165 नागरिकको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बुधबार मात्र त्यहाँ अघिल्लो 24 घण्टामा कोभिड-19 को संक्रमणमा परेका त्यहाँका ती नागरिकको एकै दिनमा ज्यान गएको हो। यो सँगै ब्राजिलमा कोभिडको प्रकोपबाट मृत्यु हुने व्यक्तिको संख्या करिब 4 लाख नजिक पुगेको छ। कोरोना भाइरसको संक्रमण सुरु भएबाट ब्राजिलमा हालसम्म 1,45,37,000 जना भन्दा बढीमा सो संक्रमण भएको बताइएको छ। अस्पतालहरूले बिरामीको चाप थेग्न नसकेपछि उपचारमा समस्या भएको जनाएका छन्। यहाँको अवस्था दिन प्रतिदिन थप जटिल बन्दै गएको पनि बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई पितृशोक परेको छ। पिता रामकृष्ण मल्लको आज बिहान भीमसेन स्थान स्थित निवासमा करिब 9 बजे दुखद निधन भएको हो। आजै टेकु दोभानमा अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले बताएको छ। लामो समयदेखि दम रोगबाट पीडित भए पनि अकस्मात निधन भएको हो। स्वर्गीय रामकृष्ण मल्लको 4 छोरा र 2 छोरी रहेका छन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा 98,92,89,000 रुपैयाँ खुद नाफा कमाएको छ। गत अघिल्लो वर्ष यसै समयको अवधिमा खुद नाफा 1.24% बढेको हो। गत वर्ष यस बैंकले 98,20,70,000 रुपैयाँ नाफा कमाएको थियो। राष्ट्र बैंकको निर्देशन नियामकीय समायोजन गरिसकेपछि भने निफ्रामा वितरण योग्य नाफा 46,32,56,000 रुपैयाँ रहन्छ। यस वर्ष आइपिओ बिक्री गरेकाले पुँजी गत वर्षको भन्दा 8 अर्ब रुपैयाँ धेरै हो। काठमाडौँ उपत्यका सहित देशका ठूला सहरमा बिहिबारदेखि लागू भएको निषेधाज्ञाका बीचमा पनि साताको अन्तिम कारोबार दिन सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। बिहिबार बजार परिसूचक नेप्से 25.83 अङ्कले वृद्धि हुँदा 2611.11 अङ्कमा बन्द भएको छ। साताको पहिलो दुई कारोबार दिनमा नै 142 अङ्कले घटेको नेप्सेमा मंगलबार 92 अङ्कले बाउन्स ब्याक भयो। तर बुधबार पुनः 13 अङ्कले गिरावट भएको नेप्सेमा आज बिहिबार 1%ले वृद्धि हुँदा 2600 अङ्कको बिन्दु पार भएर बन्द भएको छ। निषेधाज्ञासँगै बजारमा लगानीकर्ता निष्क्रिय बन्दै जाँदा कारोबार रकम भने घट्दै गएको छ। आज नेप्सेमा 86,98,860 किता सेयर किनबेच हुँदा 3,81,78,63,000को कारोबार भएको छ। अविश्वास प्रस्तावको सामना गरिरहेका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले आज क्याबिनेट विस्तार गर्दै स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्ति गर्नुभएको हो। सामाजिक विकास मन्त्रालयबाट फुटाएर युवा तथा खेलकुद मन्त्रालय बनाइएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा लागू भएको निषेधाज्ञाका समयमा बैंक तथा वित्तीय संस्थाहरू खुला रहने भएका छन्। नेपाल बैंकर संघले निषेधाज्ञाको समयमा बैंकका सबै शाखा खुला रहने जनाएको छ। संघले विज्ञप्ति मार्फत बैंक तथा वित्तीय संस्थाका सबै शाखा कार्यालयहरू नियमित सञ्चालन हुने जनाएको छ। सबै शाखा कार्यालय खुला भए पनि निषेधाज्ञाको अवधिमा ग्राहकहरूलाई अत्यावश्यक बाहेकका अन्य समयमा बैंक नआउन पनि आग्रह गरेको छ। संघले निषेधाज्ञाको समयमा बैंकका शाखा तथा एटीएम बुथहरू खुला रहने भन्दै इन्टरनेट मोबाइल बैंकिङ सेवा लिएका ग्राहकले आफ्नो पासवर्ड बिर्सिएमा वा अन्य कुनै पनि प्राविधिक समस्या भएमा आफ्नो सम्बन्धित शाखामा फोन गर्न समेत आग्रह गरिएको छ। सुनसरीको इनरुवाका एकै परिवारका 7 जना सदस्य कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये बुधबार होम आइसोलेसनमा बसेकी आमाको मृत्यु भएको छ। कोरोना पोजिटिभ देखिएपछि होम आइसोलेसनमा बसेकी 84 वर्षीय वृद्धाको मृत्यु भएको वडाध्यक्ष कालु राम गुरुङले बताउनु भएको छ। गुरुङका अनुसार नोबेल मेडिकल कलेजमा PCR जाँच गर्दा 84 वर्षीय वृद्धासँगै परिवारका सबै सदस्यहरूलाई कोरोना देखिएको थियो। घरमा बसेकी वृद्धाको बुधबार बेलुका मृत्यु भएको हो। वृद्धाका छोराको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। भोलि फेरि ताजा ताजा समाचारका साथमा उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।